नेपालको राजनीतिमा करोडौं खर्च गरेर चुनाव लड्ने परम्परा छ। ठूला स्टेज, महँगा पोस्टर, गाडीको लाम, नाराबाजी, गालीगलोच। तर कल्पना गर्नुहोस्, एकजना व्यक्ति जसले 33 वर्षसम्म देशका लागि काम गर्यो तर पारिश्रमिक लिएन, जो चुनावमा करोडौं खर्च गर्दैन, बरु जनताले नै उसलाई लाखौं रुपियाँ सहयोग गर्छन्, जो गाउँ गाउँ डुल्छ तर भन्छ मलाई होइन सही मान्छेलाई भोट दिनु। यो कथा कुनै आदर्श पात्रको होइन, यो कथा हो महाविर पुनको। महाविर पुन अमेरिका जस्तो देशमा रोजगारीको अवसर पाएर बसेका व्यक्ति थिए, तर उनले सहज जीवन रोजेनन्। उनले बुझिसकेका थिए शिक्षा बिना देश अघि बढ्दैन। त्यसैले उनी आफ्नै जन्मथलो म्याग्दी फर्किए। त्यहाँ न ठुलो भवन थियो, न सुविधा, न त स्रोत, तर थियो त केवल परिवर्तन गर्ने जिद्दी। गाउँ फर्किएर उनले ग्रामीण इन्टरनेटको सपना सुरु गरे। दूर दराजको गाउँमा इन्टरनेट पुर्याउने अभियान सुरु गरे। नेपालका विकट हिमाली गाउँहरूमा इन्टरनेट जोड्ने काम त्यति बेला असम्भव जस्तै मानिन्थ्यो, तर उनले वायरलेस नेटवर्क मार्फत गाउँ गाउँ जोड्ने काम गरे। यही पहलका कारण नेपालमा ग्रामीण सूचना प्रविधिको नयाँ अध्याय सुरु भयो। उनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्र मार्फत युवालाई अनुसन्धान र नवप्रवर्तनमा प्रेरित गरे। भूकम्पको समयमा होस् वा कोरोना महामारी, उनले राज्य नपुगेको ठाउँमा आफ्नै प्रयासले उपकरण र समाधान पुर्याए। तर उल्लेखनीय कुरा के हो भने यी कामका लागि उनले 33 वर्षसम्म तलब लिएनन्। साँच्चै उनको स्वरूप कल्पना गर्नुहोस् त, वैज्ञानिक जस्तो मान्छे आखिर श्रमिक जस्तो किताब बेच्दै किन हिँडेको होला? के को लागि दुःख गरेको होला? खुट्टामा चप्पल, फुटेका पैतला, आखिर के को लागि? कोही कसरी देशलाई यति माया गर्न सक्छ? जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा उनलाई शिक्षा मन्त्रीको जिम्मेवारी दिइयो। यो पद उनले मागेका थिएनन्। उनी पदका लागि होइन, कामका लागि चिनिन्थे। मन्त्री भएर पनि उनले पुरानै शैली अपनाएनन्। माग लिएर मन्त्रालय आउने युवालाई उनी भन्थे, माग लिएर मन्त्रालय आउने होइन, आफै माग पुरा गर्ने ठाउँमा जानुपर्छ। उनको राजनीति पद केन्द्रित होइन, उद्देश्य केन्द्रित देखिन्छ। चुनावको मैदान तर फरक शैली। आज उनी म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार छन्, तर उनको चुनावी शैली परम्परागत छैन। न ठुला स्टेज, न लाखौँको प्रचार सामग्री। उनी गाउँ गाउँ हिँड्छन्, मानिससँग प्रत्यक्ष कुरा गर्छन् अनि भन्छन्, मलाई भोट दिनुपर्छ भन्ने छैन, सही मान्छेलाई भोट दिनुहोला। यो वाक्य राजनीतिमा असामान्य सुनिन्छ, किनकि चुनावको मैदानमा सबैले मलाई जिताउनुहोस् भन्छन्, तर उनी सचेतना फैलाउन आएका जस्ता देखिन्छन्। चुनावमा उम्मेद्वारले करोडौँ खर्च गर्ने चलन छ, तर महाविर पुनको अभियानमा उल्टो दृश्य देखियो। जनताले स्वेच्छाले करिब 15 लाख रुपियाँ सहयोग गरे, अझै गर्दैछन्। यो केवल आर्थिक सहयोग होइन, यो जनताको विश्वास र सद्भाव हो। जब जनताले आफ्नै पैसाले उम्मेद्वार उभ्याउँछन्, त्यो राजनीतिमा एउटा फरक संस्कारको सुरुवात हुन सक्छ। यो त अनौठो उदाहरण नै भयो नेपाली राजनीतिक इतिहासमा। महाविर पुनले कसैलाई गाली गर्दैनन्, कसैलाई व्यक्तिगत रूपमा आक्रमण गर्दैनन्। उनले प्रमाणित गरे राजनीति गर्न विरोधीलाई सिद्ध्याउनु पर्दैन, आफ्नो काम देखाउनु काफी हुन्छ। उनको शैलीले देखायो बिना ठुलो सङ्गठन पनि एक्लै प्रयासले पनि देशका लागि काम गर्न सकिन्छ। उनी निरन्तर भन्छन्, युवाहरू जाग्नुपर्छ, माग लिएर मन्त्रालय धाउनु मात्रै पर्याप्त हुँदैन, नीति बनाउने ठाउँमा पुग्नुपर्छ, निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ। यो उनको सन्देश केवल चुनावी नारा होइन, पुस्तान्तरणको आग्रह हो। उनका यी गतिविधि हेरेर सामाजिक सञ्जालमा हजारौंले प्रतिक्रिया दिएका छन्। यदि यस्तो व्यक्ति हार्छ भने त्यहाँको जनता नै दोषी हो। तर लोकतन्त्रमा हार जित नै अन्तिम सत्य होइन। महत्त्वपूर्ण कुरा त के हो भने कस्ता मूल्य र संस्कारलाई जनताले समर्थन गर्छन्। पैसाभन्दा उद्देश्य ठुलो, गालीभन्दा काम ठुलो, सङ्गठनभन्दा विचार ठुलो, पदभन्दा जिम्मेवारी ठुलो। यदि मतदाताले यिनै कुरालाई प्राथमिकता दिए भने उनको चुनावी जित निश्चित छ। तर यदि चुनाव केवल जात, शक्ति र पैसाको खेलमै सीमित रह्यो भने नतिजा फरक पनि आउन सक्छ। तर चुनावभन्दा अझ ठुलो जित त उनले जितिसके। जुन राजनीतिक संस्कार उनले देखाएका छन् त्यसबाट देशका अरू राजनीतिज्ञले सिक्नुपर्नेछ। प्रश्न महाविर पुनको मात्र होइन, प्रश्न हाम्रो सोचको हो। हामी कस्तो राजनीति चाहन्छौँ? नाराले भरिएको कि परिणामले प्रमाणित भएको? गाली र आरोपको कि सम्मान र समाधानको? यदि 33 वर्षसम्म पारिश्रमिक नलिएर देशका लागि काम गर्ने व्यक्ति हार्छ भने हार उनको मात्रै हुँदैन, त्यो हार हाम्रो प्राथमिकताको हुन्छ। लोकतन्त्रमा नेता जनता जस्तै हुन्छन्, जनता जस्तो सोच राख्छ त्यस्तै नेतृत्व पाउँछ। अब निर्णय हाम्रो हो, हामीलाई भिडको नेता चाहिएको हो कि मार्ग देखाउने अभिभावक? दुई युग पुरुष महाविर पुन र बालेन शाह, फरक यात्रा, फरक क्षेत्र, फरक सङ्घर्ष, तर राजनीतिक संस्कारको कुरा गर्दा उनीहरू एउटै रेखामा उभिएको देखिन्छन्। दुवै छोटो बोल्छन् तर स्पष्ट बोल्छन्। दुवैले गालीलाई होइन, आफ्नै एजेन्डालाई हतियार बनाएका छन्। दुवैले चुनावलाई मलाई जिताउनुहोस् भन्ने आग्रहभन्दा माथि उठाएर काम दिनुहोस्, जिम्मेवारी दिनुहोस् भन्ने स्तरमा पुर्याएका छन्। चुनाव हार जितभन्दा ठुलो कुरा जनताको काम हो भन्ने सन्देश दिन सक्नु।
यो सामान्य राजनीतिक शैली होइन, यो सोचको परिवर्तन हो। राजनीतिमा प्राय सुनिन्छ, पहिले जितौँ अनि काम गरौँला। तर यी पात्रहरू भन्छन्, जिते पनि हारे पनि काम गरिरहन्छौँ, काम दिनुस्। यही वाक्यले फरक छुट्याउँछ। यही वाक्यले देखाउँछ कि पदभन्दा उद्देश्य ठुलो हुन सक्छ। यस्ता व्यक्तिहरू हरेक दिन जन्मिँदैनन्, युगले कहिलेकाहीँ मात्रै जन्माउँछ। जब समाज थाकेको हुन्छ, जब निराशा गहिरिएको हुन्छ, जब पुस्ताले नयाँ बाटो खोजिरहेको हुन्छ, त्यस्तो बेला केही पात्रहरू आइपुग्छन् जो केवल उम्मेद्वार हुँदैनन्, एउटा सिङ्गो क्रान्ति हुन्छन्। परिवर्तन यस्तो कि राजनीति गाली बिना पनि सम्भव छ। सङ्केत यस्तो कि सङ्गठनको संरचना बिना पनि काम गर्न सकिन्छ। सङ्केत यस्तो कि भाषणको भिडभन्दा संस्कारको शक्ति ठुलो हुन्छ। यो क्रान्तिमा बालेन र महावीर उस्तै उस्तै देखिन्छन्। बालेनले पनि बिना सङ्गठन काठमाडौँको मेयर जिते, एकैपटक राजनीतिमा होमिएर प्रधानमन्त्रीको क्यान्डिडेट बनेका छन्। ओली जस्तो दशकौंदेखि जरा गाडेर बसेको शक्तिसँग प्रतिस्पर्धा गर्दैछन्। यो सानोतिनो साहसले सम्भव छैन। उनले जित्ने सम्भावना पनि छ, प्रधानमन्त्री बन्ने सम्भावना पनि छ। यदि यस्तो भएमा के यो क्रान्ति होइन? तर यहाँ एउटा कुरा गम्भीर छ। परिवर्तनका संवाहकहरू जन्मिन सक्छन्, तर परिवर्तन टिकाउने जिम्मा समाजकै हो। यदि हामीले केवल भोट दिएर कर्तव्य पुरा भयो भनेर सोच्यौँ भने त्यो आधा काम मात्र हो। वास्तविक काम त उनीहरूले देखाएको संस्कार अपनाउनु हो। गालीभन्दा संवाद रोज्नु, नाराभन्दा योजना रोज्नु, भिडभन्दा सचेत निर्णय रोज्नु। चुनावमा मत दिनु ठुलो कुरा हो, तर मत नै नदिएर पनि त्यसभन्दा ठुलो कुरा हामी कस्तो राजनीतिक संस्कारलाई सम्मान गर्छौँ, कसलाई ताली बजाउँछौँ, कसलाई प्रश्न गर्छौँ भन्ने हो। यदि हामी फेरि पुरानै शैलीलाई पुरस्कार दिन्छौँ भने दोष नेताको मात्र हुँदैन। लोकतन्त्रमा जनता जस्तो सोच्छ त्यस्तै नेतृत्व पाउँछ। यस्ता व्यक्तिहरू अवसर हुन्, हाम्रो चेतनाको परीक्षा लिन आएका अवसर। आज निर्णय केवल महावीर पुन वा बालेन शाहको जित हारको होइन। निर्णय यो हो कि हामी राजनीतिलाई नयाँ संस्कारतर्फ लैजान तयार छौँ, कि हामी कामलाई भाषणभन्दा माथि राख्न तयार छौँ। कति सुन्ने 30 वर्षदेखि एउटै व्यक्तिको भाषण। परिवर्तन हामीलाई चाहिन्छ कि चाहिँदैन? इतिहासले सधैँ पद धारण गर्नेहरूलाई मात्र सम्झिँदैन, संस्कार बदल्नेहरूलाई पनि सम्झिन्छ। झापा र म्याग्दीमा कसले जित्छ भन्ने कुरामा त्यहाँका जनताले कसलाई जिताए भन्ने कुरा पनि जोडिएको हुन्छ। अब निर्णय हाम्रो हातमा छ। हामी भिडको हिस्सा बन्ने कि परिवर्तनको हिस्सा बन्ने? चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। यो केवल भोट हाल्ने दिन मात्रै होइन, यो हाम्रो भविष्य लेख्ने दिन हो। हामी सधैँ अरूलाई दोष दिन्छौँ, देश यस्तो भयो, व्यवस्था उस्तो भयो। तर एकपटक आफैलाई सोधौँ, हामीले कस्तो निर्णय गर्यौँ? भिडसँग बग्नु सजिलो हुन्छ, सोच्न गाह्रो हुन्छ, तर परिवर्तन सधैँ सोच्नेहरूले ल्याएका हुन्, साहस गर्नेहरूले ल्याएका हुन्। आज हामीसँग अवसर छ, डर होइन, विवेक प्रयोग गरौँ। भावनामा होइन, तथ्यमा निर्णय गरौँ। लोभमा होइन, भविष्यमा भोट हालौँ। हाम्रो एउटा सही निर्णय 5 वर्षको दिशा बदल्न सक्छ। याद राखौँ, परिवर्तन कुनै चमत्कारले हुँदैन। परिवर्तन हामीबाट सुरु हुन्छ। परिवर्तन हाम्रै पालामा सम्भव छ। तर त्यसका लागि हामी भिड होइन, सचेत नागरिक बन्नुपर्छ। यसपटक निर्णय सोचेर गरौँ, किनकि भोलि इतिहासले सोध्नेछ तपाईँ कहाँ उभिनु भएको थियो। हाम्रो सामग्री तपाईँलाई कस्तो लाग्छ, लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। Thank you for watching.